नमस्कार आदरणीय दर्शक महानुभावहरू, फाल्गुनको महिना कालपुरुषको 11औं राशि, जसलाई एउटा वित्त प्रदान गर्ने धनको मालिकको राशिको रूपमा पनि लिने गर्दछ, जसका स्वामी शनिदेव रहने गर्दछन्, जसले कसैलाई ठगेर चोरेर ढाँटेर नभएर आफ्नो पुरुषार्थ अनि हिम्मतले आफ्नो भविष्यलाई बदल्न सक्ने जुन एउटा शक्तिशाली राशि जुन रहेको छ कुम्भ राशि भएका व्यक्तिहरूलाई। तपाई कुम्भ राशि भएका हरेक क्षेत्रमा लागेको व्यक्ति हुनुहुने गर्दछ। हुनसक्छ तपाई डाक्टर हुनुहुन्छ होला, कोही शिक्षक हुनुहुन्छ होला, कोही विद्यार्थी हुनुहुन्छ होला, कोही राजनीतिज्ञ हुनुहुन्छ होला, कोही इन्जिनियरिङ हुनुहुन्छ होला, कोही भनेको जुन कृषि विशेषज्ञ हुनुहुन्छ होला, कोही भनेको अब त्यस्तै गरेर साइन्टिस्ट अथवा वैज्ञानिक हुनुहुन्छ होला, कोही भनेको अब एउटा जुन इन्जिनियरिङ क्षेत्रलाई अँगालिरहनु भएको व्यक्ति हुनुहुन्छ होला, कोही व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ होला। यी तमाम क्षेत्रहरूमा लागिरहनु भएको अथवा पेसा अँगालिरहनु भएको एउटा कर्मचारीको भाव अनि कर्मचारीको रूप निर्धारण गरिरहनु भएको व्यक्तिहरूलाई जुन सूर्यको गोचर अथवा मासिक राशिफल कस्तो रहनेछ त अथवा फाल्गुनको महिना फाल्गुनको 1 गते जुन सूर्यनारायणले पूर्व राशि मकरलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्दैछन् र कुम्भ राशि आफ्नो स्व राशिमा अथवा आफ्नो परम उच्च राशिमा प्रवेश गरे पश्चात भने कुम्भ राशि भएको व्यक्तिहरूलाई के सफलता दिलाउन सक्ला त? तपाईको मस्तिष्कमा शनि ग्रह अथवा सूर्य ग्रह दुईटै पिता र पुत्रसँगै आएका छन्। अवश्यमेव कि तपाईलाई ठूलो पद प्राप्ति हुन्छ अथवा कि ठूलो तपाईलाई घाटा लाग्छ अथवा झड्का लाग्दछ, सम्मान गिर्ने योग बन्दछ। किनकि पिता र पुत्रमा दुश्मन रहेको छ। पिता भनेको देव पक्षीय हो भने र पुत्र भनेको राक्षस पक्षीय स्थिति पनि रहने गर्दछ अथवा एक आपसमा शत्रुत्वको व्यवहार रहने गर्दछ, जसको कारणले गर्दा हुन सक्छ तपाईका झै झगडाहरू हुन सक्छन्, मुद्दा मामिलाहरू हुन सक्छन्, सरकारी जुन क्षेत्रहरूमा लागेको अथवा जेलमा परेको व्यक्तिहरू रहनुहुने गर्दछ, उनको जेल मुक्त हुन्छ या हुँदैन भन्ने जस्ता आदि तमाम विषयवस्तुहरूलाई म आफ्नो मनगणन्तै कुरा नभएर शास्त्रमा बताइएको शास्त्रलाई नै आधार मानेर शास्त्रमा नै टेकेर म तपाईलाई के रहेको छ त्यसको तथ्य प्रमाणको सहित म फल बताउने भने यो प्रस्तुतिमा जमर्को गर्नेछु। जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई कुम्भ राशिलाई करिब करिब 5.5 वर्षसम्म भने पीडै पीडा या तपाईको जीवनहरूमा के प्राप्ति भएको छ? कहीलाई अपरेसन भयो होला, कोही कसैले देश देशान्तरका यात्राहरू भयो होलान् र यात्राहरूमा कुनैले काम पाउनु भएन होला र कसैले काम पाए तापनि आफूले गर्न सक्नु भएन होला, स्वास्थ्यले साथ दिएन होला। हो, यस्तै तपाईको जीवनमा पनि रहेका छन्। कोही कसैले यो समयमा हतार गरेर व्यापारलाई आफ्नो स्थालनी गर्नुभयो अथवा कसैले पढाउने क्षेत्र अथवा पढाउने क्लासहरू सञ्चालन गर्नुभयो, त्यो क्लासहरू पनि तपाईको चल्न सकेन। कोही कसैको त चलेर उनी माथि पुगिसके र कोही कसैको चल्दै चल्दैन। त्यो कारण के हो? एउटै समय, एउटै मुहूर्त र एउटै दिनहरूमा गरेका कार्यहरूमा यति भिन्नता किन भने तपाईको पूर्व जन्मको कर्मको फल अहिले तपाई भोग्दै हुनुहुन्छ। उनले पूर्व जन्ममा राम्रो अनि सत्कर्म गरेका थिए र अहिले उनीहरूले आनन्द अनि खुसीको जीवन बिताइरहेका छन् भने हामीले जुन जसले दुःख पाएका हुन्, जसले कष्ट पाएका हुन्, उनीहरूले पूर्व जन्ममा सञ्चित कुनै पनि नगरेको कारणले गर्दा उनीहरूले आफ्नो भाग्य अनि भविष्यहरूलाई बदल्न सकेका छैनन्। अर्काको आडमा उनी अगाडि बढेका छन्। मित्रवर्गहरू, जुन कुम्भ राशि भएका व्यक्तिहरूले अरू केही पनि हुँदैन, तन्त्र मन्त्र यन्त्र क्षेत्रहरू यिनीहरूले योग ध्यान अनि तपस्यातिर लाग्दाखेरि यिनीहरूलाई अत्यन्त राम्रो रहने गर्दछ। यिनीहरूले वैद्यको काम गर्दा अत्यन्त राम्रो, टेक्निकल क्षेत्रहरू र साथसाथै रसायन शास्त्रहरू र साथसाथै यिनीहरूले जुन मोबाइलको दोकानहरू भयो, त्यस्तै घडीको दोकान भयो, रेडियोको दोकानहरू भयो अथवा यी यस्ता जुन श्रव्य अनि दृश्य सामग्रीहरू जो जति रहेका छन् यिनी क्षेत्रहरूमा यिनीहरूलाई सफलता बनाउने गर्दछ अथवा कुम्भ राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो रहने गर्दछ। जहाँ विकिरण हुने गर्दछ, जहाँ शल्यक्रिया हुने गर्दछ, जहाँ अपरेसन हुने गर्दछ, त्यो क्षेत्रहरूमा पनि चिरफाड गर्ने काम, जहाँ निर्दयपनहरू हुने गर्दछ, जहाँ दयाले हराएको व्यक्ति जब डाक्टर बन्दछ नि उसले दया मायालाई खोदिनु पर्दछ। जब ऊ भावुक बन्दछ भने कसैको अङ्गलाई च्यात्न सक्दैन, कसैको अङ्गलाई सिल्न सक्दैन। त्यसै कारणले गर्दा माया, दया, करुणालाई जब व्यक्तिहरूको अन्तर्हृदयबाट हराएर जाने गर्दछ भने तब मात्रै ऊ डाक्टर बन्न सक्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी क्षेत्रहरूमा पनि राम्रो रहेको छ। दन्त चिकित्सकीय अथवा चिकित्सक जुन क्षेत्रहरूमा रहेको छ ती क्षेत्रहरूमा भने कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो रहेको छ भने दोस्रो भावमा शुक्रले भने तपाईलाई आनन्दको सुखहरू प्राप्ति गर्ने र धन प्राप्ति गर्ने, धनका बाटाहरू खुलिने स्थिति बन्दछ भने बुध ग्रहले भने बाणीहरूमा अलिकति निखारतापनहरू पनि आउँदै जानेछ, बाणीहरू अलिकति सुध्रिँदै जाँदैछ, बाणीहरूमा अलिकति मिठासता वस्तुहरू बढ्दै जानेछन्, बाणी अलिकति नम्र हुँदै जानेछ र जुन धेरै बकबक गर्ने जुन बानी रहेको छ त्यो बिस्तार सुधार हुँदै जाएर कर्मिक रूपमा बानीहरूमा निखारतापनहरू आउँदै जानेछ भने राहु ग्रह दोस्रो भावमा गएर बसेको छ, जसले गर्दा आफ्नो जिब्रोको स्वादको लागि आफ्नो शरीरलाई हानि हुने वस्तुहरू पनि उसले श्रवण गर्नेछ, जसमा नशा रहेको छ, जसले हाम्रो शरीरलाई लट्ठ बनाउने गर्दछ, जसले हाम्रो शरीरहरूलाई अलिकति आफूले के गर्दैछु र के गरेको छु भन्ने कुरासम्म ज्ञात नहुने स्थितिमा पुर्याउने जुन चिजहरू रहेका छन्, वस्तुहरू रहेका छन्, यिनीहरूको सेवन भने अवश्य नगर्नुहोला। यदि गर्नुभयो भने तपाईँको कुटुम्बीजनदेखि लिएर उता तपाईँको कुटुम्बीजनहरूको आफ्नो आत्मीय मित्रहरू पनि घटेर जाने गर्दछन् भने तपाईँको धनहरू क्षेत्रहरू पनि विशेष गरेर नासिँदै जाने योगहरू बन्दछ। त्यसै कारणले गर्दा विशेष गरेर सावधानी रहँदै अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो रहनेछ भने र धनका कारोबारहरू गर्दै नगर्नुहोस्। गर्नु छ भने आफ्नो हातबाट नगरेर आफ्नो जुन श्रीमतीको हातबाट अथवा स्त्रीको हातबाट गर्नुभयो भने अझ राम्रो रहेको छ भने आफै अग्रसर भएर गर्नुभयो भने तपाईँको लागि त्यो भने घाटा नै घाटा अथवा नराम्रो नै नराम्रो अवश्यमेव प्रदान भइरहनेछ मित्रवर्गहरू। र चौथो भावमा बृहस्पति ग्रह गएर बसेको छ। हरेक प्रकारका खुसीहरू तपाईँको जीवनहरूमा प्रदान गर्नेछ। धन क्षेत्रहरू सक्रिय अथवा बलवान भएर जानेछ। सुख क्षेत्रहरूमा वृद्धि भएर जानेछ। मातृ सुखहरू प्राप्ति गर्ने र आफ्नो गृहमा पनि आनन्द खुसी प्रदान गर्ने योगको निर्माण पनि बन्दछ भने जुन आफ्नो गृह सुख भयो, आफ्नो जग्गा सुखहरू भयो, आफ्नो वित्तीय सुखहरू भयो, आर्थिक सुखहरू भने तपाईँको जीवनहरूमा रहिरहनेछ भने माता पिताहरूको अथवा मातृशक्ति अथवा माताको कृपा तपाईँको जीवनहरूमा बनिरहनेछ अथवा जगतजननी दुर्गा माता, जगतजननी काली माताको कृपा आशीर्वाद भने तपाईँको जीवनहरूमा परिरहनेछ अथवा भइरहनेछ। योग ध्यान साधनातिर तपाईँ लाग्दै जानुभयो, धार्मिक कार्यहरू गर्दै जानुभयो, धार्मिक कार्यहरूमा मन लगाउँदै जानुभयो र व्यक्तिहरूलाई मनमा लाग्न प्रेरित गर्नुभयो भने अवश्यमेव तपाईँको जीवन सप्रिनेछ, सुध्रिनेछ, यसमा कुनै पनि शङ्का छैन मित्रवर्गहरू। र साथसाथै तपाईँको पाँचौं भावमा मङ्गल ग्रह गएर बसेको छ। अलिकति जुन सैनिक क्षेत्रहरू, जुन एउटा प्रहरी क्षेत्रहरू, जो एउटा सेवाको लागि र आफ्नो बाहुबल अनि पुरुषार्थले आफ्नो पारिवारिक सुखहरू प्रदान गरेको छ अथवा परिवारमा हर कसैलाई सुख गरेको छ, सन्तानलाई खुसी बनाएको छ, माता पितालाई खुसी बनाएको छ, आफ्नो जीवन सङ्गिनी साथीलाई खुसी बनाएको छ। किनकि आफूले न पसिना न घाम न चिसो केही पनि भन्न पाएको छैन, तर अरूलाई खुसी राख्न चाहन्छ। यस्तो एउटा प्रवृत्ति भने तपाईँको जीवनहरूमा अवश्य प्रदान गर्नेछ। पाँचौं भावमा गएको छ। तपाईँले यदि टेक्निकल क्षेत्र, IT, electronic क्षेत्रहरू पढेको व्यक्तिलाई अत्यन्त राम्रो रहनेछ भने निजामती क्षेत्रमा रहेका व्यक्तिहरूले पनि निजामती क्षेत्रहरूबाट पनि प्रमोसन गएर माथिल्लो तह अथवा माथिल्लो पदमा पनि प्राप्ति गर्ने स्थिति पनि अवश्यमा बनिरहेको छ। र सातौं भावमा चन्द्रमा अत्यन्त श्रीमान श्रीमतीहरूको माधुर्यता सम्बन्धहरू बन्दै जाने योगहरू बनिरहेको छ भने एकबाट दुई जोडिएर जाने र अलिकति कोमल दया तपाईँको हृदयमा आउन सक्छ, करुणा तपाईँको जीवनहरूमा आउन सक्दछ भन्ने जस्ता विविध कुराहरू पनि जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई रहिरहनेछ। आठौं भावमा केतु ग्रह गएर बसेको छ। सिद्धि साधना गर्ने व्यक्तिहरूलाई, अघोरी गर्ने व्यक्तिहरूलाई, तन्त्र विद्या प्रयोग गर्ने व्यक्तिहरूलाई भने विशेष गरेर अझै सिद्धि अनि साधना छिटो प्राप्ति गर्ने योगको पनि निर्माण बनिरहेको छ भने आठौं भावमा केतु ग्रह भएको कारणले गर्दा तपाईँलाई धेरै मेहनत नगरेर नै धेरै धन आर्जन गर्ने स्थिति पनि रहन सक्छ, जसलाई चिट्ठा पर्नु अथवा उसलाई चिट्ठा पर्नु पनि भनेर भनिन्छ, लट्री पर्नु पनि भनेर भनिन्छ जस्ता विविध कुराहरू थोरै मेहनत गरेर भाग्य बदलिने स्थितिहरू पनि रहने गर्दछ। अथवा आफ्नो परिश्रम बिना नै केही वस्तुहरू तपाईँलाई आनन्द प्रदान गर्ने र आफ्ना पारिवारिक सुखहरू प्राप्ति गर्नको लागि तपाईँहरूको जीवनमा रहिरहनेछ जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई। र साथसाथै अन्य ग्रहहरूको शुभता धेरै रहिरहेको छ जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो रहिरहेको छ। आफ्नो छोटो अनि लामो दूरीका यात्राहरू पनि तपाईँका तय हुने गर्दछन् र यात्राहरू पनि भावरहित रहने छैनन् र जुन उद्देश्य, जुन मनोकामना थियो यात्राको, त्यो मनोकामना पनि अवश्यमेव पूर्ण रहनेछ। र तपाईँको शिरमाथि, कुम्भ राशि भएका व्यक्तिहरूको शिरमाथि भने महाकालीको कृपा र आशीर्वाद रहिरहेको छ अथवा भइरहेको छ, जसको कारणले गर्दा यिनीहरू कोही कसैसँग डराउँदैनन्, कोही कसैसँग झुक्दैनन्। यिनीहरू निडर स्वभाव, निडर प्रवृत्ति यिनीहरूको जीवनहरूमा भने प्रकृतिले नै दिइरहेको हुने गर्दछ र असत्यको पछाडि कहिल्यै पनि हिँड्दैनन्, सबै सत्य गर्दछन्, सबैलाई समान रूपले हेर्दछन्। उनीहरूका दिव्य चक्षुहरू अन्तर हृदयबाट खुलिरहेको हुने गर्दछ र त्यसै कारणले गर्दा सबै व्यक्तिहरूको मनोभावलाई बुझ्न जानेका हुने गर्दछन् र व्यक्तिहरूलाई खुसी पार्नमा एकदम माहिर पनि रहने गर्दछन् जुन कुम्भ राशि भएका व्यक्तिहरू। र त्यस्तै गरेर फाल्गुनको महिना पनि अत्यन्त सहजता नै रहेको छ तपाईँको निमित्त। जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई जागिरका क्षेत्रहरू, प्रमोसन क्षेत्रहरू पनि विशेष गरेर बढ्दै जानेछन् भने मंगल ग्रहले तपाईलाई उच्च पराक्रम र उच्च शक्ति र साहस पनि दिइरहेको छ भने बुध ग्रहले शिक्षा क्षेत्रलाई अगाडि बढाइरहेको छ र चन्द्रमा ग्रहले पारिवारिक सुखहरू तपाईको जीवनमा प्राप्ति गरिरहेको छ भने शुक्र ग्रहले तपाईका धन मार्गहरू, धन सम्पत्तिका क्षेत्रहरू, कुटुम्बीजनहरूको सम्बन्धहरू पनि विशेष गरेर सुदृढ बनाउँदै गएको स्थिति देखिरहेको छ। त्यसै कारणले गर्दा अत्यन्त भक्तिभावहरूतिर लाग्दै जानुहोस्, आफ्नो मातापिताहरूको सेवा गर्दै जानुहोस् र भगवानको मन्दिरमा गएर आफ्नो शिरलाई कहिले पनि झुकाउन नछोड्नुहोस्। यो कार्य गर्दै जानुहोस्, तपाईँको जीवन भने अवश्यमेव परिवर्तन विमुखी अवश्यमेव बन्नेछ भन्दै आजको यो कुम्भ राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे।